संघीयताको औचित्यमाथि गम्भीर प्रश्न। ठूला दलहरूकै कारण संघीयता धरापमा। कसरी बन्दैछ संविधान संशोधनको वातावरण? कांग्रेस नेता विमलेन्द्र निधि भन्नुहुन्छ, प्रदेशलाई निकम्मा बनाइयो। संघीयतावादी दलहरूको संघीयता विरोधी क्रियाकलाप विशेष द न्यूज रिभ्यू।
नमस्कार, खास न्युजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म सन्तोष पोखरेल। दर्शकवृन्द, लामो समयसम्म हाम्रो देशको नाम नेपाल अधिराज्य थियो। अहिले पनि बोलीचालीको भाषामा सर्वसाधारण जनताले नेपाल अधिराज्य नै भन्ने गरेको सुनिन्छ। तर नेपालको संविधान 2072 अनुसार हाम्रो देशको नाम सङ्घीय गणतन्त्र नेपाल हो। सजिलो भाषामा भन्नुपर्दा यति बेलाको नेपाल भनेको सातवटा प्रदेश मिलेर बनेको सङ्घ हो। सातवटा प्रदेशहरू मिलेर सिङ्गो मुलुक बनेकोले हाम्रो देशलाई सङ्घीय गणतन्त्र नेपाल भनेर नामाकरण गरिएको हो। सयौं वर्षदेखि अखण्ड रहँदै आएको सिङ्गो मुलुकलाई विभिन्न प्रदेशमा विभाजित गर्नु के कति उचित हो भन्ने प्रश्न निरन्तर उठ्दै आएको छ। सात प्रदेशमध्ये मधेस बाहेक कुनै पनि प्रदेशको जनमत सङ्घीयताको पक्षमा छैन। सङ्घीय शासन व्यवस्था सुरु भएको एक दशक पुग्ने लागेको छ। यो एक दशकको अवधिको अभ्यास हेर्दा सङ्घीयता असफल भएको स्पष्ट देखिएको छ। राजनीतिक दल तथा तिनका नेताहरू संविधान संशोधन गर्नुपर्ने कुरा उठाउँदै आएका छन्, किनकि 10 वर्षको अवधि भनेको सामान्यतया आधा पुस्ता हो। अभ्यासका क्रममा खड्किएका संविधानका कतिपय प्रावधानहरू हरेक 10-10 वर्षमा पुनरावलोकन गर्ने प्रचलन विश्वव्यापी छ। नेपालको संविधान 2072 का कतिपय प्रावधानहरू पुनरावलोकन गर्नुपर्ने आवाज सबै राजनीतिक दलभित्र उठेको छ। आगामी आम निर्वाचनअघि संविधानका कतिपय प्रावधान परिमार्जन गर्ने विषयमा प्रमुख राजनीतिक दलहरूबीच मोटामोटी सहमति भएको सङ्केत देखिएको छ। यो सङ्केत देखिँदै गर्दा सङ्घीयताको मामिलामा भने दलहरू स्पष्ट छैनन्। सङ्घीयताका विषयमा मोटामोटी तीनवटा धारणा छ। प्रदेश संरचना खारेज गर्ने, प्रदेश सरकारको संरचनालाई परिमार्जन गर्ने र प्रदेशहरूलाई अझै अधिकार सम्पन्न बनाउने। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ हाम्रो देशको सङ्घीयता अब कसरी अघि बढ्ला भन्ने सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिम्रेले तयार गरेको टिप्पणी।
संघीयताको औचित्यमाथि गम्भीर प्रश्न। ठूला दलहरूकै कारण संघीयता धरापमा। कसरी बन्दैछ संविधान संशोधनको वातावरण? कांग्रेस नेता विमलेन्द्र निधि भन्नुहुन्छ, प्रदेशलाई निकम्मा बनाइयो। संघीयतावादी दलहरूको संघीयता विरोधी क्रियाकलाप विशेष द न्यूज रिभ्यू।
दर्शकवृन्द, प्रदेश सरकारहरूले गर्ने खर्च र त्यो खर्चको प्रतिफल तुलना गर्ने हो भने नेपालका लागि सङ्घीयता ठुलै बोझ साबित भएको पुष्टि भइसकेको छ। कुनै पनि प्रदेश सरकारहरूले सङ्घीयता लागू भएपछि एउटा पनि रचनात्मक काम गर्न सकेका छैनन्। फलानु प्रदेशले यो काम गर्यो भनेर देखाउन लायक एउटा पनि उदाहरण छैनन्। तर प्रदेश सरकारहरूको खर्च भने अन्धाधुन्द छ। प्रदेशका सरकार, प्रदेश सांसद तथा प्रदेश कर्मचारी पाल्नका लागि मात्रै हरेक वर्ष देशको ढुकुटीबाट करिब 3 खर्ब रुपैयाँ खर्च हुने गरेको छ। त्यसैले यो 6.5 वर्षको अवधिमा देशको ऋण 6 खर्ब रुपैयाँबाट बढेर 27 खर्ब रुपैयाँ पुगेको छ। 6.5 वर्षको अवधिमा देशको ऋण 6 खर्ब रुपैयाँबाट 27 खर्ब रुपैयाँ पुग्नुको एकमात्र कारण हो सङ्घीयता। किनकि यो 6.5 वर्षको अवधिमा प्रदेशका सरकार, प्रदेश सांसद तथा प्रदेश कर्मचारी पाल्नका लागि मात्रै करिब 18 खर्ब रुपैयाँ खर्च भएको तथ्याङ्क छ। यो 18 खर्ब रुपैयाँ विकास निर्माणमा लगानी गर्न पाएको भए हाम्रो देशले पक्कै पनि समृद्धिको दिशामा फड्को मारिसक्ने थियो। ऋण लिएर कहिलेसम्म प्रदेश संरचना पालिरहने भन्ने प्रश्न जनताले उठाउन थालेका मात्रै छैनन्, जनविद्रोहको सङ्केत देखिएको छ। अब यथास्थितिमा सङ्घीयता अघि बढ्दैन भनी ठोकुवा नेताहरूले गर्न थालिसकेका छन्। दर्शकवृन्द, न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ सङ्घीयताका सन्दर्भमा के भन्छन् त पार्टीका युवा नेताहरू।
हाम्रो देशको संघीय शासन व्यवस्था भनेको जनआन्दोलन 2062-63 को उपज हो। जनआन्दोलन 62-63मा सडक सङ्घर्षको नेतृत्व दुईजना युवाहरूले गरेका थिए, जसमध्ये प्रजातान्त्रिक कित्ताको नेतृत्व गगन थापाले र वामपन्थी कित्ताको नेतृत्व रामकुमारी झाँक्रीले गर्नुभएको थियो। जनआन्दोलन सफल भए पनि गगन थापा 4 पटक सांसद र 1 पटक मन्त्री बनिसक्नु भएको छ। रामकुमारी झाँक्री पनि मन्त्री बनिसक्नु भएको छ, तर उहाँहरू दुवैजना संघीयताको वर्तमान गतिप्रति कति पनि उत्साहित हुनुहुन्न। गत बिहिबार मूर्धन्य समाजवादी चिन्तक प्रदीप गिरीको तेस्रो स्मृति दिवस कार्यक्रममा बोल्दै नेत्री झाँक्रीले अब संघीयतालाई जोगाउन नसकिने बताउनुभयो। नेत्री झाँक्रीले संघीयता सबलीकरणका लागि शासकीय स्वरूप वा निर्वाचन प्रणाली फेर्न जरुरी रहेको बताउनुभयो।
आइदर हामीले शासकीय स्वरूप फेरौँ अर हाम्रो निर्वाचन प्रणाली फेरौँ अर हाम्रो निर्वाचन कानुनमा केही चिज फेरौँ, केही न केही नफेरिकन हामी नजाने अवस्था चाहिँ छ। त्यसो गर्दाखेरि सङ्घीयताका बारे यो कसरी बाँच्छ, यसले पूर्ण खोप पाउँछ कि पाउन्न म चाहिँ भन्न सक्दिनँ। यो पोलिटिक्सले कसरी बचाउला यो सङ्घीयता, यसले यो बच्चाले पूर्ण खोप पाउँछ कि पाउन्न 9 महिनासम्मको, मलाई चाहिँ अरू त्यसपछिको एडिसनल बुस्टर डोज त म त भन्नै सक्दिनँ। अब म यति कमजोर भएको चाहिँ होइन, तर मलाई यस्तो लाग्छ। मैले आज एकदम व्यक्तिगत कुरा मात्रै गरेको, किनभने घटनाहरू मैले सेयरिङ गरेको भएर भनिरहेको छु। अब यो के हुन्छ त म भन्न सक्दिनँ, तर स्थानीयलाई अहिले अलिकति जवाफदेही चाहिँ बनाउनै पर्छ, केही कानुन कमी नै छ। अब रह्यो शासकीय स्वरूपको सन्दर्भमा अथवा निर्वाचन प्रणालीको सन्दर्भमा हामीले 40% र 60%को जुन मिश्रित निर्वाचन प्रणाली हो यसैलाई पनि हेर्नुपर्छ। हामीले समानुपातिक र प्रत्यक्ष निर्वाचित गरेर जुन 265 75 जनाको सदस्य बनाएका छौँ, फेरि यो 59 जना किन बनाएको राष्ट्रिय सभा? त्यसकारण त्यो 79 जना राष्ट्रिय सभा कायम राख्छौँ भने अब तल्लो सदनको समानुपातिक हटाउनै पर्छ। यो 40-60 वाला यो मामला माथिबाटै पुर्याइदिउँ, यसको पनि सङ्ख्या झारौँ। यो प्रत्यक्षवाला 165 छ, त्यही मिलान गरेर यो 59 60 हाल्दा के हुन्छ, तल कति मान्छेले समान अनुपातिक भोटमा फेरि 33% कमिटमेन्टबाट हामी पार्लियामेन्टमा महिलाहरूको उपस्थितिबाट ब्याक हुन चाहिँ सक्दैनौँ। त्यो एउटा हामीले साउथ एसियामा अथवा एसियामा अथवा हामीले दुनियाँलाई संयुक्त राष्ट्रसङ्घका सदस्य राष्ट्रहरू भए बापतको हामीले दिएको एउटा राम्रो एचिभमेन्ट छ, त्यहाँ त ब्याक हुँदैनौँ। तर त्यो के गर्ने त्यो पनि गर्नुपर्ने हुन्छ। र अहिलेको म त अझ थ्रेसोल्ड काट्न नसकेको पार्टीको मान्छे, तर थ्रेसोल्ड चाहिँ बढाउनै पर्छ।
त्यसो त नेपाली कांग्रेसका महामन्त्री गगन थापा यथास्थितिमा संघीयता चल्दैन भन्ने निष्कर्षमा एक वर्ष अघि नै पुग्नु भएको हो। गत आम निर्वाचनको परिणाम आउन साथ कांग्रेसका महामन्त्री गगन थापाले भन्नुभएको थियो, प्रदेश सरकारहरूको काम गर्ने शैली यथावत रह्यो भने अब प्रदेशसभाको निर्वाचनमा जनताले भाग लिने छैनन्, संघीयताको औचित्य समाप्त हुनेछ। यथास्थितिमा संघीयता अघि बढ्न सक्दैन भन्ने कुरा नेपाली कांग्रेसलाई स्पष्ट रूपमा थाहा रहेछ भन्ने कुरा महामन्त्री थापाको यो भनाइले पुष्टि गर्छ। तर प्रदेश सरकारको खर्च वृद्धिका लागि नेपाली कांग्रेस समेत जिम्मेवार छ। संघीयताको औचित्यमाथि गम्भीर प्रश्न, ठूला दलहरूकै कारण संघीयता धरापमा, कसरी बन्दैछ संविधान संशोधनको वातावरण? कांग्रेस नेता विमलेन्द्र निधि भन्नुहुन्छ, प्रदेशलाई निकम्मा बनाइयो। संघीयतावादी दलहरूको संघीयता विरोधी क्रियाकलाप विशेष, द न्यूज रिभ्यू।
दर्शकवृन्द, नेपालमा संघीय शासन व्यवस्था लागू भएको काङ्ग्रेस, एमाले, माओवादी र मधेसवादी दलको अगुवाईमा हो। यी चार मध्ये पनि माओवादी र मधेसवादी दलले त आफूलाई संघीयताको जननी भन्ने गरेका छन्, तर व्यवहारमा हेर्ने हो भने संघीयतालाई यो हदसम्म बदनाम गराउनमा यी चारवटै दलको हात छ। संघीयता यति विधि बदनाम हुनुको मुख्य कारण अन्धाधुन्द प्रशासनिक खर्च हो। पहिलो कुरा त प्रदेश संसदको आकार ठुलो छ। 1 लाख जनसङ्ख्या बराबर एक सांसद भए काफी हुन्थ्यो, तर एक प्रदेशमा 1 लाख जनसङ्ख्या बराबर 2 जना सांसदको व्यवस्था गरिएको छ। यसैगरी प्रदेश मन्त्री परिषद पनि जम्बो बनाउने गरिएको छ। थोरै जनसङ्ख्या भएका प्रदेशमा 3 सदस्य र धेरै जनसङ्ख्या भएका प्रदेशमा 5 सदस्य मन्त्री परिषद काफी हुन्थ्यो, तर एउटै प्रदेशमा 16-17 जनासम्म मन्त्री बनाउने होडबाजी सुरु गरियो। एकातिर खर्च यति ठुलो हुने गरेको छ भने अर्कातिर प्रदेश सरकारहरूले काम पाउन सकेका छैनन्। संविधानले दिएको काम पनि प्रदेश सरकारहरूले गर्न पाएका छैनन्।
संविधानत प्रदेश प्रहरी प्रशासन र शान्ति सुरक्षा, प्रदेश निजामती सेवा र अन्य सरकारी सेवा, प्रदेश तथ्याङ्क, प्रदेश स्तरको विद्युत, सिँचाइ र खानेपानी सेवा प्रदेश सरकारको क्षेत्राधिकार हो। यसैगरी प्रदेशभित्रको व्यापार, प्रदेश लोकमार्ग, प्रदेश विश्वविद्यालय, उच्च शिक्षा, पुस्तकालय, सङ्ग्रहालय, प्रदेशभित्रको भूमि व्यवस्थापन, जग्गाको अभिलेख, खाने अन्वेषण र व्यवस्थापन लगायत विषय प्रदेशको अधिकार हो। तर कुनै पनि प्रदेश सरकार आफ्ना अधिकार प्रयोग गर्न सक्षम भएनन्। सङ्घीय सरकारसँग सङ्घर्ष गर्दैमा प्रदेशका मुख्यमन्त्री र मन्त्रीहरूको समय बितेको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ मुख्यमन्त्रीहरूको सङ्घर्षका सन्दर्भमा छोटो चर्चा।
विगत साढे वर्षको अवधिमा प्रदेश सरकार तथा संसद सञ्चालनका लागि राज्यको ढुकुटीबाट खरबौं रुपियाँ खर्च भइसकेको छ। अर्कातिर संविधान बमोजिमका कानूनहरू संघीय सरकारले नबनाइदिँदा संघीयताको औचित्य पुष्टि गर्न नसकेको गुनासो मुख्यमन्त्रीहरूले गरिरहेका छन्। यो 6 वर्षको अवधिमा संघीयता पक्षधर पार्टीहरू नै शासन सत्तामा छन्। संविधान निर्माणमा निर्णायक भूमिका निर्वाह गरेका पार्टी तथा नेताहरू नै सत्तामा छन्, तर प्रदेश सरकार सञ्चालनका लागि अपरिहार्य कानूनहरू अहिलेसम्म बनेका छैनन्। स्थानीय तह अन्तर्गतका कतिपय पालिकाहरूका आफ्नै प्रहरी छन्। कतिपय पालिकाहरूले आफ्नो आर्थिक अनुकूलता हेरी प्रहरी भर्ना प्रक्रिया थालेका छन्। पालिकाहरूका आफ्नै कर्मचारीहरू समेत छन्। सार्वजनिक जग्गाहरू पनि पालिकाहरूले उपयोग गर्दै आएका छन्। तर प्रदेश सरकार मातहतमा न प्रहरी छन् न कर्मचारी छन्, न कुनै कार्यालय बनाउनु पर्यो भने जग्गा छ, न त प्रदेश सरकारले आवश्यक जग्गा मुआब्जा दिएर अधिग्रहण गर्न सक्छ। संघीय सरकारले चाहिँ यो गाँठो फुकाइदिएको छैन। यस्तो अवस्थामा संघीयताको ओह्रालो यात्राप्रति प्रदेश सरकारहरूलाई मात्रै दोष दिन मिल्दैन। प्रदेश सरकार संरचनाका लागि अपरिहार्य कानून छिटो निर्माण गरिदिनका लागि मुख्यमन्त्रीहरूले सामूहिक रूपमा कुरा उठाउँदै आएको 5 वर्ष अघिदेखि हो। नेपाल प्रहरी र निजामती कर्मचारीहरूको अवरोधका कारण यी कानूनहरू नबनेका हुन्। संविधान बमोजिमको अधिकार प्रदेश तह तथा स्थानीय तहसम्म पुर्याउन सिंहदरबारको स्थायी सत्ता अहिले पनि तयार छैन भन्ने कुरा स्पष्ट छ। संविधान अनुसारका कानून बनाउन जति ढिलाइ हुँदै जान्छ, समस्या पनि त्यति नै पेचिलो बन्दै जान्छ भन्ने कुरा केही महिना अघि भएको शिक्षक आन्दोलनले स्पष्ट गरिसकेको छ। नेपालको संविधान 2072 अनुकूल हुने गरी समयमै शिक्षा ऐन संशोधन गरिएको भए शिक्षक आन्दोलन हुने थिएनन्। संविधानको मर्म र भावना अनुरूप विद्यालयको शिक्षाले गति लिइसकेको थियो। ढिलाइ गरिएकै कारण अहिले संविधानको मर्म विपरीत गएर शिक्षक आन्दोलनसँग सम्झौता गर्नुपर्ने अवस्था बन्यो। अब प्रदेश प्रहरी ऐन ल्याउँदा प्रहरीहरू आन्दोलनमा उत्रिने, प्रदेश निजामती कर्मचारी ऐन ल्याउँदा कर्मचारी संगठनहरू आन्दोलनमा उत्रिने संकेत देखिसक्यो। किनकि प्रदेश प्रहरीमा लैजाने भनेको पनि अहिले भएको प्रहरी संगठनको जनशक्तिबाटै हो। प्रदेश मातहतको कर्मचारी प्रशासनमा लैजाने जनशक्ति भनेको पनि अहिलेकै निजामती कर्मचारीबाट हो। तर उनीहरू प्रदेश सरकार मातहतमा जान चाहिरहेका छैनन्। कानून बनाउन जति ढिला हुँदै गयो यो समस्या त्यति नै बल्झिने निश्चित छ। स्थानीय तहले पनि यो अनुभव गराएको छ। नेपाल प्रहरीको रवैया काठमाडौँ महानगर प्रहरीप्रति कस्तो छ भन्ने कुरा व्यवहारले नै पुष्टि गरिसक्यो। स्थानीय तह अन्तर्गतको काममा खटिएका संघीय सरकार मातहतका कतिपय कर्मचारीहरूको रवैया, समस्या र शरीरमा आउने घाउ खटिरा भनेका उस्तै उस्तै हुन्। जति धेरै दिन पालेर राख्यो त्यति नै बढी हानि हुँदै जान्छ। संघीयताको औचित्यमाथि गम्भीर प्रश्न। ठूला दलहरूकै कारण संघीयता धरापमा। कसरी बन्दैछ संविधान संशोधनको वातावरण? काङ्ग्रेस नेता विमलेन्द्र निधि भन्नुहुन्छ, प्रदेशलाई निकम्मा बनाइयो। संघीयतावादी दलहरूको संघीयता विरोधी क्रियाकलाप विशेष द न्यूज रिभ्यू।
दर्शकवृन्द, चालु आर्थिक वर्षको 9 महिनाको अवधिमा प्रदेश सरकारहरूको औसत विकास खर्च 21% हाराहारीमा देखिएको छ। अर्थात् विकासका लागि विनियोजन गरिएको मध्ये जम्मा 21% मात्रै रकम खर्च भएको छ। यो तथ्याङ्कले पनि नेपालका लागि संघीयता बोकाको मुखमा कुविन्डो भन्ने उखानलाई चरितार्थ गरेको छ। नेकपा एमाले स्वयं अघोषित रूपमा संघीयता विरोधी शक्ति हो भन्ने कुरा 3.5 वर्ष प्रधानमन्त्री हुँदा अध्यक्ष केपी शर्मा ओलीले प्रमाणित गरिसक्नु भएको छ। वर्तमान सत्ता गठबन्धनको तेस्रो ठूलो घटक हो राष्ट्रिय स्वतन्त्र पार्टी। यो पार्टीको मुख्य अभियान भनेकै संघीयता खारेजी हो। प्रदेशसभाको निर्वाचनमा समेत भाग नलिएको राष्ट्रिय स्वतन्त्र पार्टीले माओवादी केन्द्रकै हाराहारीमा मत प्राप्त गरेको छ। प्रतिनिधि सभाको सिट सङ्ख्या पनि माओवादीको 32 छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको 21 सिट छ। यथास्थितिमा संघीयता अघि बढ्न सक्दैन भन्ने उदाहरण हो यो। अब संविधान संशोधनका लागि वातावरण बनिसकेको सङ्केत पनि हो यो। कसरी बन्दैछ त संविधान संशोधनको वातावरण?
दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा छोटो चर्चा।
दूरदर्शी राजनैतिक चिन्तक प्रदीप गिरीको तेस्रो पुण्यतिथिका अवसरमा गत बिहिबार राजधानी काठमाडौँमा वैचारिक अन्तर्क्रिया कार्यक्रम सम्पन्न भयो। उक्त अन्तर्क्रियामा सहभागी सबैको एउटै धारणा थियो, अब संविधान संशोधन नगरी देशको शासन व्यवस्था अघि बढ्न सक्दैन। कार्यक्रममा बोल्दै नेपाली कांग्रेसका नेता विमलेन्द्र निधिले संविधानमा संघीय, प्रदेश र स्थानीय तह एकअर्कासँग जोडिदिएकाले अप्ठ्यारो परेको बताउनुभयो। उहाँले संघीय, प्रदेश र स्थानीय तहलाई एकअर्कासँग नजोड्ने गरी संविधान संशोधन गर्न जरुरी रहेको बताउनुभयो।
म चाहिँ एउटा कुरामा के सैद्धान्तिक कुरामा प्रवेश गर्न चाहन्छु र प्रारम्भिक टिप्पणी गर्न चाहन्छु भनेदेखि त्यो दुई पार्टी सिस्टम र निर्वाचन प्रणालीमा खालि समानुपातिक प्रणालीलाई परिवर्तन गरेर राजनीतिक स्थायित्व आउँछ भन्ने कुरासँग म चाहिँ सहमत हुन सकिरहेको छैन। निर्वाचन प्रणालीमा संविधानमा संशोधनको जरुरत छ। निर्वाचन प्रणालीको कुरामा छ भने म क्लियर कट भन्न चाहन्छु, यो समानुपातिक कुराको बरु टिकट वितरणमा दलका नेताहरू दलहरूले प्रयोग गर्दाखेरि त प्रत्यक्ष निर्वाचन प्रणाली मात्रै भएको बेलामा पनि आलोचना भएकै हो नि त। डिरेल भयो, करप्सन भयो, सिस्टम अनुसार भएन भने त्यसको आरोप लागेकै हो नि त, असफल भयो भनेर। त्यस कारण त्यो मूल रोग होइन। मलाई के लाग्छ भने निर्वाचन प्रणालीमा संशोधनको जरुरत के छ भनेदेखि तीन तहको जुन निर्वाचन हुन्छ नि, सङ्घीय तह, प्रदेश तह र स्थानीय तह, तिनटै एक अर्कासँग जोडिदिएको छ, त्यो चाहिँ छुट्याइदिनु पर्दछ। त्यसमा संशोधनको जरुरत छ। मेरो प्रस्ताव त्यो छ। मैले भनेको पनि थिएँ, प्रचण्डजीलाई भनेको थिएँ, ओलीजीलाई भनेको थिएँ, शेरबहादुरजीलाई भनेको थिएँ। कहिलेकाहीँ बाहिर भन्छु, मिडियालाई यो मन पर्दैन होला, ठाउँै पाउँदैन क्यारे। त्यस कारणले मैले के देख्छु भनेदेखि अहिले आज यो फोरमको माध्यमबाट म के धारणा राख्न चाहन्छु भने अहिले तत्कालै दुईवटा कुराको आवश्यकता छ। एउटा, सातवटै प्रदेशलाई प्रहरी सङ्गठन उसको हातमा दिनु पर्यो र त्यस्तै सातवटै प्रदेशलाई कर्मचारी संरचना पनि दिनु, उसको आफ्नै प्रशासन हायर एन्ड फायरको जुन हुन्छ नि त्यो दिनु पर्यो। यो साइड भयो। अर्को कुरा, निर्वाचन प्रणालीमा सङ्घीयताको पार्लियामेन्टको निर्वाचन पहिले, त्यसपछि प्रदेशको, त्यसपछि स्थानीय तहको, त्यसरी संविधानको संशोधनको जरुरत छ कि अथवा कानुन मात्रै निर्माण गरेर संशोधन गरेर हुन्छ कि, त्यो कानुनविदहरूले संविधानविदहरूले अध्ययन गरेर त्यसमा राजनीतिक दलहरू सहमति भयो भनेदेखि त्यसले एउटा ठुलो तपाईँको अहिलेको समस्याहरूको समाधान दिन्छ, राजनीतिक स्थिरताको लागि पनि त्यसले एउटा बाटो प्रशस्त गरिदिन्छ।
यसैगरी नेकपा माओवादी केन्द्रकी उपाध्यक्ष पम्फा भूषालले प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुपर्ने आवश्यकता निर्माण भइसकेको बताउनुभयो। उहाँले जनमत पाउनेले 5 वर्ष शासन गर्न सक्ने अवस्थाको सृजना गर्ने गरी प्रत्यक्ष निर्वाचित कार्यकारीमा जान आवश्यक देखिएको उल्लेख गर्नुभयो।
प्रत्यक्ष निर्वाचित कार्यकारी बनाउँदा मात्रै स्थायित्व हुन्छ र राजनीतिक स्थायित्व नभइकन आर्थिक सामाजिक विकास हुन्न। अझ हामीले त संविधानमै लेखेको समाजवादका आधार तयार पार्ने भन्नका निम्ति त हामीलाई फेरि राजनीतिक स्थायित्व चाहिएको छ। त्यो हो भने एउटा आशंका उठ्दो रहेछ कि ए 5 वर्ष भएपछि त त्यो अलि तानाशाह नै बनेर जान्छ कि सबै लिन्छ कि भन्ने पनि रहेछ। तर त्यो त प्र्याक्टिसले फेरि देखाएको छैन। वडाध्यक्ष तल 5 वर्ष चलाउनुहुन्छ, पालिकाका प्रमुखहरूले 5 वर्ष चलाउनुहुन्छ, अनि यो प्रदेश र केन्द्रको प्रमुखहरूले प्रत्यक्ष निर्वाचित गरेर 5 वर्ष शासन चलाउँदाखेरि हामी चाहिँ डराउनै पर्ने विषय चाहिँ होइन भन्ने लाग्छ मलाई। किनकि हामीसित राज्य सत्ताका विविध निकायहरू छन् र चेक एन्ड ब्यालेन्सका हाम्रा विभिन्न संरचनाहरू भएको बेलामा त्यो तरिकाले पनि समाधान हुन्छ, कि त निर्वाचन प्रणालीद्वारा कि त यो हामीले शासकीय प्रणालीद्वारा। राजनीतिक स्थायित्वको निम्ति चाहिँ एउटा बहस, एउटा छलफल हामी समस्यामा त परिसक्यौँ। अब यो समस्याको हल एउटा राष्ट्रिय सहमति कायम गरेर दलहरूको मात्रै होइन कि हामी कहाँ असाध्यै यो परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेलेको नागरिक समाज, नागरिक समाजका अगुवाहरू, अहिले असाध्यै ठुलो जनमत निर्माण गर्न भूमिका खेल्ने मिडिया, सबैको एउटा बृहत छलफलद्वारा एउटा सहमतिबाट दुईटा मध्ये एउटा गर्नुपर्छ।
त्यसैगरी पूर्व सभामुख दमननाथ ढुङ्गानाले अहिलेको संविधान बचाउन नै चुनौती रहेको बताउनुभयो। उहाँले वर्तमान संविधान माओवादीहरूसँग तत्कालीन मुख्य पार्टीहरू एमाले र काङ्ग्रेस मिलेर माओवादीको हतियार बिसाउने र राजतन्त्र फाल्ने कुरामा मात्रै सहमति भएको दावी गर्नुभयो।
फेरि कम्युनिस्ट सत्तामा आएपछि धारणा के हो भने श्रमिक मजदुरको हित गर्छन् भनेर भन्ने। अहिले कम्युनिस्ट पार्टीले लिड गरेर सरकार हेर्नुहोस् त, कहिले श्रमिक मजदुरको हेऱ्यो? हिजोको दरबारको नाममा अपराधीकरण गर्थ्यो, अहिले त्यस्तै भइरहेछ। पार्टीहरू नै दरबार भएको छन्, त्यो अपराधी काम गरिरहेछन्। हो कि भनौँ न, जति अहिले चाहिँ नि यो भ्रष्टाचारको कुरा आएछ, कुनै न कुनै दलका नेतै संलग्न छन्। र अहिले जति भ्रष्टाचार भइरहेछ अपराधहरू, त्यो जम्मै दल संरक्षित भइरहेछ। दल संरक्षित, यो बडो राष्ट्रको लागि बडो खराब कुरा हुन्छ। जब दल भनेको सङ्गठन हो क्या, त्यो भनेको चाहिँ नि वैधानिक निकाय हो। अब जनताले म्यान्डेट दिए त्यो बढी हो। जब त्यसैले चाहिँ नि के छ भने अपराधीकरण गर्छ राजनीतिलाई, अनि जनता कहाँ जाने बाँकी गएर? त्यस कारण त्यस्तै भइरहेछ। यी सब कुराले गर्दाखेरि मलाई लाग्छ अब कसरी यो संविधानलाई चाहिँ नि बचाउने कि नबचाउने कि के गर्ने अहिले सोध्नु पऱ्यो। किन जनताले ओनरसिप लिइरहेको छैन? मैले भनेको के भने ल ठिक छ, यो संविधान जस्तो भए पनि होस् त ठिकै छ भन्दा यदि यसले डेलिभरी गरे भए सायद यसको ओनरसिप बढ्थ्यो होला। यो जन्मदै यसको ओनरसिप छैन क्या, किनभने यो 7 दिनभित्र संशोधन गर्नु परेको छ होइन? किनभयो कति दिनभित्र? पहिलो हप्ता मधेस आन्दोलनको सिलसिलामा। अब त्यसपछि फेरि के छ भने मैले अहिले कति वर्ष लगाएर समय वेस्ट गर्यो भनिसकेँ। त्यस कारण यदि यसबिचमा डेलिभरी गरे भए ओनरसिप हुन्थ्यो। डेलिभरी जनताको लागि चाहिँ नि सामाजिक सुरक्षा दिए भए, आर्थिक विकास भए, रोजगारी भए, यतिका मान्छे बाहिर जानु नपरे भए, कृषि उद्योग बढ्या भए, होइन, राष्ट्रिय आय बढ्या भए, जिडिपी बढ्या भए सायद यही संविधानका असफलताहरू सर्टकमिङबाट पनि जनताले स्वीकृति दिन्थ्यो। त्यो पनि छैन।
शासकले सत्ताकै स्वार्थमा सिंगौरी खेल्न थाल्यो भने जनताको समस्या बिर्सन्छ। देशको संवेदनालाई भन्दा कुर्सीकै लडाईँमा बलियो खेमा बनाउने अभ्यास गरिरहन्छन्। अहिले नेपालको विकास निर्माणको गति र सत्ता परिवर्तनको श्रृङ्खलाले यही भनाइलाई पुष्टि गरिरहेको आभास हुन्छ। कुनै बेला संघीयता सबै समस्याको समाधान हो भन्ने ठानिन्थ्यो, आज सबै समस्याको कारण संघीयता बन्न पुगेको छ। संघीयताको औचित्यमाथि गम्भीर प्रश्न। ठूला दलहरूकै कारण संघीयता धरापमा। कसरी बन्दैछ संविधान संशोधनको वातावरण? काङ्ग्रेस नेता विमलेन्द्र निधि भन्नुहुन्छ, प्रदेशलाई निकम्मा बनाइयो। संघीयतावादी दलहरूको संघीयता विरोधी क्रियाकलाप विशेष द न्यूज रिभ्यू।
दर्शकवृन्द, सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्ने मूल नाराका साथ नेपालमा संघीय शासन प्रणाली अवलम्बन गरिएको थियो। संघीय शासन प्रणाली लागू गर्नकै लागि थुप्रै जनताले बलिदानी दिनु पर्यो, तर जुन अपेक्षाको साथ संघीय शासन प्रणालीको अवलम्बन गरिएको थियो, हालसम्म परिणाम त्यति सन्तोषजनक देखिँदैन। राजनैतिक भागभण्डा मिलाउनकै लागि वैधानिक रूपमा निश्चित गरिएका मन्त्रालय समेत फुटाएर खर्च बढाउने कार्यले आम जनतामा प्रदेश सरकारप्रति वितृष्णा जाग्न थालेको छ। आम नागरिकले सोचे भन्दा उल्टो प्रतिफल संघीयताले दिन थालेको छ। प्रदेश तहको अत्यन्त जटिल पाटो भनेकै शक्ति सन्तुलन र अधिकार बाँडफाँडको विषय हो। यही कारणले नै तमाम विवाद सिर्जना भएका छन्। प्रदेश संरचनाले क्षेत्रीय सामाजिक सन्तुलन समेत बिग्रन थालेको आभास हुँदैछ। अविकसित, कमजोर, विपन्न प्रदेश र क्षेत्रहरूलाई माथि ल्याउन नसक्दा प्रदेश प्रदेशबीच नै द्वन्द्व बढ्ने खतरा एकातिर छँदैछ भने अर्कोतिर पृथकतावादी आवाज समेत उठ्न थालेको छ। प्रदेश सरकारमा लाग्ने खर्च विकास निर्माण र जनहितका काममा लगाउने हो भने बल्ल संघीयताको आवाज जनतालाई हुनेछ। यसर्थ प्रदेश सरकारको औचित्य, आवश्यकता र भूमिकाका बारेमा अब व्यापक छलफल र सार्थक बहस गरेर उचित निष्कर्ष निकाल्नेतर्फ प्रमुख दलहरूको ध्यान जानु जरुरी छ। मुखले संघीयता भने पनि व्यवहारमा भने सिंहदरबारमा बस्नेहरूले संघीयता चाहेका छैनन्। खास गरी सिंहदरबारमा वर्षौंदेखि हाली मुहाली गरेर बसेको कर्मचारी संयन्त्र प्रदेश सरकार र स्थानीय सरकारको अवधारणा कुनै पनि हालतमा तुहाउने अभियानमा जुटेको छ। सरकार अस्थिर हुनु र राजनीतिक दलहरू एक आपसमा शत्रुता साध्न उद्धत हुनुको फाइदा मुलुकको कर्मचारी संयन्त्रले राम्रैसँग उठाइरहेको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।
संघीयताको औचित्यमाथि गम्भीर प्रश्न।
ठूला दलहरूकै कारण संघीयता धरापमा। कसरी बन्दैछ संविधान संशोधनको वातावरण? कांग्रेस नेता विमलेन्द्र निधि भन्नुहुन्छ, प्रदेशलाई निकम्मा बनाइयो। संघीयतावादी दलहरूको संघीयता विरोधी क्रियाकलाप विशेष, द न्यूज रिभ्यू।